आज चाहिँ हाम्रो घरमा के पाक्दैछ सिस्नो साथीहरू। हिजो नै पिठोमा मजाले भिजाएर किरासिरा फालेर मजाले धुइधाइ गर्दैछु म चाहिँ हैन। पहिला पहिला बनाउनलाई चाहिँ क्या मलाई कति गाह्रो लाग्थ्यो सिस्नो बनाउनु, तर अहिले त एकदमै मिठो अनि एकदमै इजी लाग्न थाल्यो। यहाँ चाहिँ बच्चालाई चाहिँ बिहानै पढाउँदै हुनुहुन्छ बाबाको काम, अनि म चाहिँ किचनमा लागिरहेको छु। अनि म चाहिँ पानी मजाले उम्लिसकेपछि म चाहिँ सिस्नो लगाउन थालेँ। तातो पानीमा हाल्ने बित्तिकै है लरक्क भयो कि कस्तो मिठो हुन्छ जस्तो छ कि सिस्नो त होइन। अनि त्यस पछाडि भगभग उम्ल्यो, त्यस पछाडि 2-3 मुठी मैले चाहिँ मकैको पिठो हालिदिएँ अनि हालिदिएर पकाउँदैछु। अनि त्यस छोरीले चाहिँ के हो भन्दैछ, फेरि सिस्नो भनेको गर्दैछ, उनीहरूलाई चाहिँ मन पर्दैन नि त, तर पनि अलिअलि चाहिँ खुवाउनुपर्छ। अनि गफ गर्दा गर्दै पाक्यो। अनि दुई तिनचोटि चाहिँ मैले चाहिँ फिर्के लगाएँ। त्यसपछि झ्वाइँसँगले चाहिँ लसुन झानिदिएँ, यस्तो मिठो बास्ना आएको थियो। त्यस पछाडि थोरै टिमुर पनि कुटेर लगाइदिएँ, झन् मिठो भयो साथीहरू। अनि त्यस पछाडि चाहिँ काठमाडौँमा चाहिँ के जाडो भइरहेछ, नेपालभरि नै हो, तर काठमाडौँ अलिक धेरै छिटो बढिरहेको भएर चाहिँ तातो तातो खाँदा चाहिँ यस्तो राम्रो हुन्छ, यस्तो मिठो हुन्छ अनि हेल्दी पनि छ, एकदमै भिटामिन हुन्छ। अनि छोरीलाई पनि खुवाउँदै म पनि चाख्दैछु, मिठो रहेछ है, हजुरहरू पनि बनाएर खानु।